बाइबल पढ्दाखेरि याद राख्नुपर्ने 7वटा कारणहरू के के हुन्?
अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला।
बाइबल पढ्दा याद राख्नुपर्ने 7वटा कारणहरू। 1 नम्बर, यसलाई प्रेमपूर्वक पढ्नुहोस्। भजन सङ्ग्रह 119:15। बाइबल चाहिँ मेरो मुक्तिदाताले मलाई दिनुभएको वचन हो। 2 नम्बर, यसलाई आदरपूर्वक पढ्नुहोस्। बाइबल परमेश्वर सर्वशक्तिमान मुक्तिदाता अनि न्यायकर्ताको वचन हो। तेस्रो, यसलाई प्रार्थनापूर्वक तपाईले पढ्नुहोस्। बाइबल मलाई मेरो हृदय र जीवनको निम्ति सन्देश हो। चौथो, यसलाई मननसहित पढ्नुहोस्। उमेर ढल्केका यशैया जस्तै ध्यानस्थ बन्नुहोस् र परमेश्वरको वचन मनन गर्नुहोस्। पाँचौं, यसलाई व्यवस्थित ढङ्गले पढ्नुहोस्। बाइबल क्रमैसित पुरो गर्नुहोस्, केवल केही भागहरू मात्र पढेर होइन। छैटौं नम्बर, यसलाई दृढतापूर्वक पढ्नुहोस्। यस पुस्तकबाट पिताले जे पठाउनुहुन्छ सो म पालन गर्नेछु। सातौं, यसलाई दिनहुँ पढ्नुहोस्। शनिबार र आइतबार मात्र होइन, तर तपाईको जीवनको प्रत्येक दिन यसको एउटा अंश अवश्य पढ्नुहोस्।